हेलो साथीहरु, welcome back new mini vlog. आज पनि म तपाईहरुको माझमा छोटो मिठो मिनी भ्लग लिएर आइसकेको छु। हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला भन्ने आशाको साथ यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोला, पुरानो हुनुहुन्छ भने लाइक कमेन्ट गर्न नभुल्नुहोला भन्दै आज चाहिँ म बिहानीको सुरुवात यसरी। बाबु यस्तो चिसोमा ला ला नखानु न। आज चाहिँ मैले बिहानीको सुरुवात घाँस जाने छु साथीहरू है। एकदमै चिसो पानीले मुख धोएको छु, ठन्डा बढिरहेछ क्या हाम्रो घरतिर। हाम्रो मेरो जानु, मेरो जानु, मेरो जानु, मेरो छानु, यो चाहिँ मेरो छानी हो। यो म घाँसमासँग घाँस जानु भने आउँछु। हाम्रो बाबुले सब जुठो हाल्छ, जुठो नहालेछ। हाम्रो याइलाई अब म घाँस काट्न जाँदैछु, नमारेपछि घाँस ल्याइदिन्छु भनेर बर्रो खोज्न आइसकेको छु। तर बर्रो भने कहाँ छ? बर्रो भेटाउँदै भेट आमा, बर्रो भेटाउन है, म घाँस बिना बर्रो गएँ यहाँ। आमै फेरि कहाँ भैँसीको। अब चाहिँ म यहाँ आएर घाँस लिएर आउँछु है। घाँस लिएर आउँछु भन्दा पनि मार्छ तयार मलाई, किन होला यस्तो। मेरो छाने चाहिँ घाँसो गइसकेको छ, अहिले एक भारी घाँस लिएर आउँछ मेरो छाने र म घाँसो गयौँ, घाँसो गयौँ मेरो बाबु र म। अनि म पनि अब घाँस ल्याउनलाई टक्कसँग जाँदैछु, तर घाँस छ छैन, साल ढाल्नु भएको छ अरे त्यहाँ, त्यसकै काट्ने हो साथीहरू। म त फेरि रुखो सक्दैन नि त। बाबु आइजाऊ, हल्का उकालो छ, म घाँस जाने बाटो। ओइ मेरो बाबु, ओइ बिस्तारै हिँड, बिस्तारै हिँड भनेपछि फेरि बिस्तारै हिँड्छ नि त मेरो पप्पी। मेरो भाइ पनि घाँस आउने भनिरहेको थियो, तर अहिलेसम्म आएको छैन। म एक्लै हिँडिरहेको छु। दिप हाई, हाम्रो घरबाट साल काट्ने ठाउँ चाहिँ यही हो। म पुगिसकेँ। अब यहाँ चाहिँ छिटो छिटो सालहरू बनाउने छु नि फटाफट। पप्पु यहाँ।
हो, सेन्टर हुँदै जान्छ उहाँ। उहाँका चाहिँ तर भित्रै जान्छ।
मेरो डोन बाबु, मेरो पप्पुले अहिले घाँस लिनुहुन्छ। मेरो पप्पु हामी चाहिँ साल छ भने साल लिएर आउनुहुन्छ माथिबाट। सालको पातको पनि साथीहरू घाँस चाहिँ रेडी भइसकेको छ। हाम्रो पप्पु यहाँ त छिटो ल आइज, आऊ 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 आइज। घाँस माथि यहाँ पनि बुवाहरू खतरा छन्। अर्को बुवा माथिबाट आउँछ, आइज सिधा। ल ल बाबु पप्पु ल ल ल आइज आइज। अरे बाबुले घाँस ल्याउँछ। हट दे दे ल, हिँड त हिँड त। जब पो आमाले ल्याएको छिन्, आइज पो। गरिन् गरिन् यसलाई त गरिन्। हिँड बाबु, हिँड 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 गल हिँड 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 हिँड। घाँस ल्याइन आइज। जाऊ देऊ आमालाई घाँस देला, घाँस देला, घाँस देला, घाँस देला आमालाई, घाँस देला आमालाई चाहिँ आमालाई दिन्छ घाँस, बाबुले ल्याइन। अब फेरि हामी अहिले पनि घाँस काट्ने क्रममै छौँ। घाँस काटेर कहिल्यै नसकिने भयो, के गर्ने हो र। आमालाई पठाउनुभन्दा हामी आफै जान्छौँ भनेर जाँदैछौँ। हाम्रो माइलो बुवा चाहिँ रुखो चढ्नु भएको छ कि के हो जस्तो लाग्यो, बट कहाँनिरको रुखो थाहै भएन। पानी लगिदिएर जान लाग्छु कि म। कतिचोटि उँधो छेउबाट छिटो सामान ल्या। हँ छिटो माइलो बुवा घाँस बार्नु अब। लहरो छैन। यति छ यहाँ त।
होइन। यसलाई त झन् बाख्रालाई।
अब चाहिँ म घर गइसकेको छु घाँस लिएर है। मोबाइल समात्ने पनि वातावरणै छैन। यो घाँस चाहिँ यतिर छ। अब पप्पु आइज, मेरो साधु पप्पी पनि आएछ, अगाडि पनि आएको थियो। आइज बाबु, आ बाबा नडाके भएको अब। आ पप्पु आइज, घर जाउँ भात खाने। आइज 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 सानो आइज आइज पखाइ जा जा उम्म जा। घाँस लगेर अब ल जङ्गलदेखि घर नजिकै भएपछि फाइदा यही हो, एकैछिन गयो घाँस ल्यायो आयो है, एकदमै फाइदा हुन्छ यस्तो भयो भने। र धेरै पछि घाँस काटेर घाँस काट्न सकिन्न यार, आँखा काम छन् गोल गोल गरिन। ल साथीहरू, म चाहिँ अब घर पुगेको छु। म यो मिनी भ्लगलाई चाहिँ यही अन्त्य गर्न चाहन्छु। जसले मेरो भ्लग लास्ट तक हेरिदिनु भयो सबजनालाई धेरै धेरै धन्यवाद भन्दै फेरि पनि अर्को भ्लगको साथ भेट हुने बाचासहित अहिलेलाई बाई, सी you guys.